Hello and welcome to another video. आजको यो भिडियोमा मैले नेप्सेको एनालाइसिस लिएर आएको छु र यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने समयमा चाहिँ नेप्सेको मुभ चाहिँ कस्तो खालको हुन सक्छ भन्ने बारेमा कुरा गर्छु। र आजको दिनमा चाहिँ नेप्सेमा चाहिँ एउटा नेगेटिभ क्यान्डल चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। आजको दिनमा लगभग 2.42% ले चाहिँ नेप्सेमा यहाँ डाउनफल आएको छ र आज एउटा बियरिस मारुबोजु टाइपको चाहिँ यहाँ क्यान्डल फर्म भएको हामीले देख्न सक्छौँ। र भोल्युम हेर्ने हो भने चाहिँ डाउन आउँदाखेरि लगभग 15 बिलियन जतिको चाहिँ यहाँ भोल्युम आएको छ। र यो भिडियोमा म तपाईहरुलाई नेप्सेको डेली चार्ट भन्दा पनि यसको 15 मिनटको चार्टबाट चाहिँ आउने समयमा जुन सर्ट टाइम फ्रेममा कस्तो खालको चाहिँ यसले मुभ लिन सक्छ भनेर यसको माइक्रो काउन्टहरू चाहिँ तपाईहरुलाई देखाउँछु। यो चाहिँ लगभग यो 2470 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढ्दाखेरि यसले minor degree first wave complete गर्यो, त्यसपछि एबिसी गरेर यहाँनिर फ्ल्याट टाइपको स्ट्रक्चरमा करेक्सन आयो र यसले यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गर्यो। र सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि यो चाहिँ एउटा माइनर डिग्रीको थर्ड वेभको लागि चाहिँ अहिले मुभ भइरहेको छ। र यो माइनर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने यसले एउटा स्मलर डिग्री फर्स्ट वेभ र smaller degree second wave complete गर्यो। र त्यसपछि अहिले चाहिँ यसले लगभग यो 2970 को लेभलतिर चाहिँ स्मलर डिग्रीको यहाँ थर्ड वेभ चाहिँ कम्प्लिट गरेको जस्तो देखिएको छ। र यो स्मलर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.600 को लेभल थियो र यो लेभललाई यसले एक्ज्याक्टली हिट गरेपछि त्यसपछि यो लेभलबाट चाहिँ अहिले करेक्सन आइरहेको छ। र मैले चाहिँ तपाईँहरूलाई अघिल्लो भिडियोमा चाहिँ यो वाला जुन सर्कल वेभ 3 छ यो चाहिँ यहाँ इन्ड नभइकन अझै एक्सटेन्ड भएर माथिसम्म जान सक्छ भनेको थिएँ। र त्यो सिनेरियोमा चाहिँ first, second, third, fourth, fifth गरेर फिफ्थ वेभ चाहिँ एक्सटेन्ड भएर माथि जान सक्छ भनेको थिएँ। तर त्यो वाला सिनेरियोले चाहिँ अहिले इन्भ्यालिडेट भएको हामीले देख्न सक्छौँ, किनकि यो लेभलबाट बढेपछि एउटा राम्रो खालको यहाँ करेक्सन आएको छ र फिफ्थ वेभ एक्सटेन्डेड भन्दा पनि यसले चाहिँ यो लेभलमा थर्ड वेभ चाहिँ कम्प्लिट गरिसकेको सम्भावना हुने सक्ने चान्स चाहिँ अहिले अलिकति हाई छ। र यो सिनेरियो अनुसार पनि अब सर्ट टाइम फ्रेममा चाहिँ कतिको लेभललाई हामीले हेर्न सक्छौँ भन्दाखेरि यो लेभलमा यसले स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्यो र अहिले यसमा स्मलर डिग्रीको फोर्थ वेभको लागि करेक्सन आइरहेको छ। र फोर्थ वेभको टार्गेट भनेको चाहिँ 0.236 देखि 0.5 को लेभल हुने गर्छ र यो भनेको लगभग 2880 को लेभलदेखि लगभग 2790 को रेन्जतिर चाहिँ छ। तपाईहरुले अब सपोर्टको लागि यदि पुल ब्याक कुर्दै हुनुहुन्छ भने चाहिँ यो 2880 देखि 2790 को लेभलसम्मलाई चाहिँ हेर्न सक्नुहुन्छ। र यसले चाहिँ एउटा जुन फर्स्ट मिनिमम टार्गेट हुन्छ जुन चाहिँ 0.236 को यसलाई चाहिँ हिट गरेको छ र यही लेभलबाट माथि बढेर जान्छ भन्दा पनि यसले कुन लेभललाई चाहिँ होल्ड गर्छ फर्स्टमा त्यो हेर्नुपर्छ र एउटा कन्फर्मेसन मिलिसकेपछि चाहिँ हामीहरूले फेरि इन्ट्री लिन सक्छौँ। र अहिलेको लागि एउटा मेजर जुन रिभर्सलवाला कन्फर्मेसन हुन्छ त्यो चाहिँ मिलिसकेको छैन। र यसको हामीले अलिकति न्यानो डिग्रीमा काउन्ट गर्ने हो भने चाहिँ जेनरली करेक्सन आउँदाखेरि चाहिँ एबिसी गरेर करेक्सन आउने गर्छ र यसमा चाहिँ करेक्सन आउँदाखेरि 3, 3 र 5 को स्ट्रक्चरमा चाहिँ करेक्सन आउन लागेको जस्तो देखिएको छ। जस्तो कि यो लेभलबाट डाउन आउँदाखेरि चाहिँ एबिसी गरेर यहाँनिर यो 3 वेभमा डाउन आयो, त्यसपछि एबिसी गरेर यो बी वेभको लागि गयो र first, second, third, fourth, fifth गरेर चाहिँ यो 5 वेभमा चाहिँ डाउन आउन लागेको जस्तो देखिएको छ। र जुन अहिले मैले यो न्यानो डिग्रीमा चाहिँ तपाईँहरूलाई काउन्ट गरेर देखाएको छु यो चाहिँ हाई एकुरेसीवाला काउन्ट होइन, यो वाला काउन्ट चाहिँ चेन्ज हुन पनि सक्छ। तर हामीहरूले मेन फोकस गर्ने भनेको चाहिँ जुन एउटा मेजर की जुन फिब लेभल्स हुन्छ यस्तोलाई हेर्दाखेरि राम्रो हुन्छ, जुन चाहिँ 0.236 देखि 0.5 को रेन्ज छ। यहाँ जस्तो खालको स्ट्रक्चरमा करेक्सन आए पनि यसले होल्ड गर्नुपर्ने लेभल भनेको चाहिँ यो 2880 देखि 2790 को लेभल हो। यदि यसले यो 2880 देखि 2790 को लेभलको माथिबाटै रिभर्सल लिएर जान्छ भने फेरि एउटा हामीहरूले नयाँ हाई देख्न सक्छौँ जसले चाहिँ 3000 को लेभलभन्दा माथिसम्म चाहिँ लग्न सक्छ। र अहिले चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ यहाँनिर करेक्सन सिद्धिसकेको जस्तो देखिएको छैन। अझै यसले कुन लेभललाई होल्ड गर्छ फर्स्टमा त्यो हेरेर त्यसपछि चाहिँ हामीहरूले एउटा लेभललाई त्यसले होल्ड गरेर रिभर्सल दिइसकेपछि त्यसपछि इन्ट्री गर्न सक्छौँ। र यहाँनिर 15 मिनटको चार्टमा चाहिँ आरएसआई लगाएर हेर्ने हो भने चाहिँ यहाँनिर अहिले 15 मिनटको चार्टमा प्राइस चाहिँ यसरी लोवर लो बनाएर तल्लो लेभलमा आउँदाखेरि बिस्तारो आरएसआईले चाहिँ माथिकै लेभललाई होल्ड गर्न लागेको जस्तै हामीले देख्न सक्छौँ। यहाँनिर एउटा सानो खालको चाहिँ बुलिस डाइभर्जेन्स जस्तो चाहिँ सिनेरियो पनि फर्म भएको छ। त्यसैले आउने समयमा चाहिँ एउटा सर्ट टाइम फ्रेममा चाहिँ मैले फर्केर माथि नै जान सक्ने चाहिँ सम्भावना देखेको छु। र यदि आउने समयमा मैले भने जस्तै यो रेन्ज होल्ड गर्छ भने चाहिँ तपाईँहरूले हायर प्राइसको लागि चाहिँ हेर्न सक्नुहुन्छ र यो लेभलबाट बढ्दाखेरि चाहिँ 3000 को लेभलभन्दा माथिसम्म चाहिँ पुग्न सक्छ।
र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।